बाँकेको नेपालगञ्जमा टाटाले विद्युतीय नयाँ गाडीहरू सञ्चालनमा ल्याएको छ। टाटा मोटर्सका लागि एकमात्र आधिकारिक वितरक सिपर्दी ट्रेडिङ प्रणालीले टाटाको नेपालमा हालै लन्च भएको Curvv EV, Nexon K3 EV, Tata Tiago EV नेपालगञ्जमा lunch गरेको हो। नेपालगञ्ज स्थित रुद्रप्रिया इन्टरनेसनल सोरुमबाट बहुप्रतीक्षित गाडीहरू कर्भ EV, Nexon 3 र टाटा सफारी लन्च भएका हुन्। कार्यक्रममा सिपर्दी ट्रेडिङ प्रणालीका तर्फबाट प्यासेन्जर भेहिकलका बिजनेस युनिट प्रमुख सावन्त जङ सिजापति र टाटा मोटर्सका लागि नेपालका कन्ट्री म्यानेजर प्रसङ्ग रङ्गनाथको साथ नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख प्रशान्त विष्टको प्रमुख आतिथ्यमा रहेको थियो। प्रमुख अतिथि नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख प्रशान्त विष्टले इभीलाई उच्च प्राथमिकता राख्नुपर्ने र विद्युतीय सवारी साधन वातावरण अनुकूल हुने हुँदा इन्धन भन्दा विद्युतीय सवारी साधनको प्रयोगमा बढी जोड दिनुपर्ने बताए। टाटा इभीको नयाँ मोडलहरू नेपालगञ्जमा लन्च गर्न पाउँदा आफू अत्यन्त उत्साहित भएको बताउँदै Curvv EV design, premium feel, safety feature, उत्कृष्ट साउन्ड सिस्टम र सबैभन्दा महत्त्वपूर्ण नेपाली बाटोलाई सुहाउने प्रिमियम गाडी भएकाले प्रिमियम एसयुभी लिन खोज्ने उपभोक्ताहरूको पहिलो रोजाइमा पर्नेमा ढुक्क भएको प्यासेन्जर भेहिकलका बिजनेस युनिट प्रमुख सावन्त जङ सिजापतिले बताए। नेक्सन K3 EV अझै ठुलो ब्याट्रीमा धेरै रेन्जमा आएको छ। टियागो EV 2025 model नयाँ लुक्स, नयाँ सुविधाहरू तर पुरानै मूल्यमा आएको छ। अब उपभोक्ताले नेपालको बाटो सुहाउँदो सुरक्षित टाटाको गाडीहरू आफ्नो बजेट र इच्छा अनुसार रोज्न सक्ने कुरा कम्पनीले बताएको छ। यस्तै रुद्रप्रिया इन्टरनेसनलका प्रबन्ध निर्देशक माधव शर्माले टाटा मोटर्सको आधुनिक र प्रिमियम गाडीहरू लन्च गर्न पाउँदा हर्षित भएको बताए। टाटा मोटर्सका लागि नेपालका कन्ट्री म्यानेजर प्रसङ्ग रङ्गनाथले टाटा र सिपर्दी बिक्री पछिको सेवाका लागि सिपर्दी तत्पर लागिरहेको र ग्राहकहरूलाई टाटा मोटर्सको स्टाइलिस प्रिमियम नयाँ गाडीहरू ढुक्क भएर लिन आग्रह समेत गरेका छन्।